गयो छैन, ओरेन्ज गएन मलाई, ओरेन्ज त यही एउटा हो।
ओरेन्ज थियो नि त्यहाँ, कता गयो?
मसँग बरु लुगा चाहिन्छ भने फोन गर है, अनि मसँग चाहिँ अब केही चाहियो भने फोन गर। अनि अर्को कुरा जे के अरे तपाईँहरूको अब यदि म दिदी हुँ, आन्टी हुँ, छ्यामा हुँ, ल्याम्का हुँ, टाम्का हुन्, जे हुन्, दिदीबहिनी हुन्, बरु सम्झेर बरु मलाई छोराछोरीको बिहामा बोलाओ है, छोराछोरीको बिहामा बोलायो, व्रतबन्धनमा बोलायो है, बरु त्यो काममा म बरु इन्भल्भ हुन्छु है, त्यो काममा बरु तपाईँहरू सामु बरु म आइदिन्छु। त्योभन्दा अरू काममा मलाई फोन नगर दिदीबहिनीहरू। त्यो काम बाहेक अरू काममा त फोनै नगर। मलाई पेटभरि पनि गर्न भ्याउँदिनँ है। र अहिले भर्खरै मलाई त्यो आकाशको तारा झार्न पनि मलाई आउँदैन। मलाई फोन नगर, नगरे गरेका पनि छैनौ, नगर पनि है। म बिन्ती छ, म यो कन्डो हो कि लन्डोबाट बल्ल निस्किसकेको छु, आनन्द छु, चिल पारामा छु। यसरी भोले बाबा आज के होला र भोलि के होला भन्नेमा छु होइन कला। नत्र भने मलाई यस्ता थाक्ने कुरा नगर दिदीबहिनीहरू। हेर हेर, म त्यही हो। यदि मिना बानियाले भनेको, मिना बानियाले भनेको भनेर भन्छौ भने कसले भनेको हो त त्यो मान्छे मलाई जोडा, बरु ग्रुपमा जोडा, म भन्न तयार छु है। ग्रुपमा जोडा बरु म भन्न तयार छु। तर मिना बानिया जिउरो आँक्क काट्छु, आँक्क काट्छु, तर कुरा गर्दैन मिना बानियाले। म यहीँ बसेर खौटेर सुतेर बसे पनि भन्नेवाला छैन मिना बानिया, त्यतिसम्म भइसकेको छु म। त्यही भएर मलाई कन्ट्रोभर्सी मिलाउने काम नगर कसैले पनि, र कसैको बारेमा कसैले बोल्ने, चरित्र हत्या गर्ने कसैको पनि अधिकार छैन। मिना बानिया भनेर नाम कसैले पनि लिने होइन है, लिने नै होइन के। मिना बानिया अम्किसके यो तिमीहरू चिन्दैन, मिना बानियाले चिन्दैन, मिना बानियाले चिन्दैन म। मिना बानिया मिना बानिया भइसक्यो, मिना बानिया होइन क्या अब त बानिया मिना। बुझ्यौ? चिनिसकेँ म, चिने मलाई कसैले पनि दिदी लुगा उल्टो उल्टो छ, कहाँको उल्टो हुनु, सुल्टो छ, छोडिदेऊ केही हुन्न, यो उल्टो ह आउटर। मिना बानिया ब्रान्ड हो नि त, त नि ब्रान्ड हो, तर चाहिँ कति केजी हो नि तपाईँ चाहिँ, कति केजी साइज कति भन्नु त, त्यो हो के हो त। त्यही भएर मलाई यहाँ झासा झासा ल्याउन खोजे हान, मलाई थाहा छ, भित्रभित्र पनि ल्याउन खोजे, तर म नल्याऊ है, मैले भनिदिएको छु, म ल्याउँदिनँ, म आउँदिनँ तिमीहरूप्रति। जति जे गर्नु पहिला खाइयो बसियो हिँडियो रेल चुयाइयो खाइयो हिँडियो मागियो सर सापट यता उता गरियो, अब गर्नेवाला छैन। मिना भने चिन्दिनँ, बुझ्नुभयो नि। साथीभाइ यस्तो बनाउनुहोस् कि, साथीभाइ तपाईँले यस्तो बनाउनुहोस् कि जो साथीले तपाईँलाई दुःख सुख, तपाईँले गल्ती नै गरोस्, चाहे तपाईँले गल्ती गरोस् चाहे गल्ती नै नगरोस् पनि हमेसा साथ दिने साथी बनाउनुहोस्, बुझ्नुभयो नि। एकातिर चाहिँ यसरी खन्ने अनि भित्रभित्र चाहिँ ल्यापा ल्यापा चाटेर त काम भएन नि साथी हो। त्यस्तो साथी त बनाउँदै नबनाउनुहोस्, बनाउँदै नबनाउनुहोस् कि बनाउँदै नबनाउनुहोस् भ आफ्नो हात जहाँ। मलाई अहिले हेर्नु न, म यहाँ पोखरादेखि म काठमाडौँ जान्छु के, म हप्तामा दुईचोटि जान्छु, बुझ्नुभयो नि, हप्तामा दुईचोटि जान्छु, बुझ्नुभयो नि, बुझ्नुभयो नि। कोही चाहिन्न मलाई है, जान्छु। कहिलेकाहीँ प्लेन यहाँ भइदिन्छ है, प्लेन यहाँ यहाँ भइदिन्छ, डर लाउँछ, त्यही पनि कुर्ची समात्छु। आजभोलि त एउटा फिल्म डाउनलोड गर्छु, त्यही फिल्म सुन्दै जान्छु है, अनि उहाँबाट यता आउँछु, आधा फिल्म जाँदा सक्छु, आधा फिल्म आउँदा सक्छु म। कोही साथी चाहिँदो रहन्छ, ओहो ओइ आइज न जाम, मसँग यति पैसा छ खान जाऊँ न भने बोलाउने के म। आज पहिला पहिला चाहिँदो रहन्छ साथी त। मान्छे खुसी हुनुपर्छ, दुखी हुनुपर्छ, आफूमा आफू नै साथी हुँदो रहेछ के।
बुझ्नुभयो? आफूमा आफू नै साथी भइदो रहेछ, बुझ्नुभयो? आफूमा आफूमै साथी, टिकटक साथी, आफू साथी। म त आज भोलि त्यही हो रबिना सिस्टर, कसम। 52 साइजको त धेरै छैन भाइ परानी हामीसँग त। आफूमा आफू नै साथी। को हजुर सिर्जना बहिनी, कोही चाहिन्न, साथी पनि चाहिन्न, पाती पनि चाहिन्न, लाती पनि चाहिन्न, काती पनि चाहिन्न। होइ भने होइ भनिदिने हो, होइन? न त चाहिएन मलाई त। झन् कुनै कुनै मान्छे त यस्ता हुन्छन् कि मलाई नै पूजा गरिदिए हुन्थ्यो, मलाई नै मानिदिए हुन्थ्यो, मेरै नाम जप गरिदिए हुन्थ्यो, त्यस्ता मान्छे पनि भेटिन्छन् के। कुनै कुराले मन दुख्छ नि त, होइन र? मनै त हो नि यार। एउटा एउटा कुराले एउटा कुराले गरिदिन्छ, एउटा एउटा कुराले गरिदिन्छ, मन त दुख्छ नि। मन त कति दुख्छ, कति दुख्छ साथीहरू। मन त दुखेर आँसुका धारा बग्छ के मान्छे। यदि कुरा सुनाउँदाखेरि झन् है, म त झन् यति कुरा हो, तँलाई यस्तो भनेको थिएँ, त्यसले यस्तो गरेकी रहेछ। आजभोलि त मैले मान्छे चिनेर नै पछि लागेको, पछि मान्छे चिनेर नै ब्याग सरेको हो क्या म त। आजभोलि त मान्छे चिनेर नै उनीहरू बोल्छन् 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 बोल्छन्, अनि मिना बानियालाई ढोस्ने के, अनि बोल्छन् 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 मिना बानियालाई ठोस्ने। मलाई किन ठोस्ने? मेरो प्रमाण ल्याउन पर्यो, छ भने ग्रुपमा बोल्न पर्यो। मैले भनेको छ अरे ग्रुपमा बोल्न पर्यो, ग्रुपमा बोलेर सर्ट आउट गर्न पर्यो। तैसार मैसार गर्न भएन, रिस राग लिएर भएन, हो कि भन्नु न? होइन, ग्रुपमा नबोले पनि टिकटक छ त, टिकटकमा आएर बोल्दा भइहाल्यो त। किन तँलाई मनलाई कनलाई गरेर किन बस्ने, होइन? म त आजभोलि त्यस्तो, किनकि म आजभोलि कुरै गर्दिनँ, म डराउँदिनँ के। म 2 वर्ष भयो नबोलेको कसैसँग पनि, बुझ्नुभयो नि? मेरो पर्सनल कुरा बोलेको। मैले 2 वर्ष भयो कुनै साथीसँग पनि मैले मलाई यस्तो भयो, मलाई उस्तो भयो, म आज यहाँ जाने हो, मलाई उहाँ जाने हो, मलाई यस्तो लेन, मलाई उस्तो लेन, मैले नेभर भन्दै भन्दिनँ। यता 2 वर्ष यता त म बोल्दै बोल्दिनँ कोहीसँग पनि। आज फलानाले लाइभ बसेर यस्तो गरेको थियो, उस्तो गरेको थियो, त्यो पनि म भन्दिनँ। जो बोल्यो बोल्यो, सकियो। म यताको कुरा सलक्क उता पुऱ्याउनु पनि मान्दिनँ, ल्याकट पनि गर्दिनँ म। म त मलाई चाहिने मात्रै रेकर्ड म युट्युबमा गएर खोज्छु, स्वाट्ट रेकर्ड गर्छु, राख्छु कि त्यस्तो। नत्र मलाई त कोही पनि चाहिन्न भाइ आजभोलि त। मलाई त्यो भएर कन्ट्रोभर्सीमा ल्याउने कोसिस नगर, होइन? धेरै प्रकारका मान्छेहरू हुन्छन् के। कोही दिदीबहिनीहरू मेरो त छताछुल्ल भयो, होइन? एक मैले पनि तपाईँहरू सामु कुरा गरेर छताछुल्ल भयो, होइन? एक कुरा लुकाउँछु भन्दा भन्दा पनि फेमस भयो, होइन? लुकाउन सकिएन कतिपय कुराहरू, होइन? लुकाउन सकिएन नि त। तर कतिपय कुराहरू चाहिँ भित्र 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 दबाएर बसेर पिल्सिएर बसेर कता यसले भने कि त्यसले उसलाई उता भने कि उता गरे कि उता गरे कि भन्ने दिदीबहिनीहरू पनि छन्। उल्टो लगायो कि त्यस्ता दिदीबहिनीहरू पनि छन् के। तर त्यस्ताले फेरि मलाई चाहिँ औँलो नउठाए पनि हुन्छ, त्यस्ताले मलाई यस्तो गरेर औँलो नउठाए पनि हुन्छ। म जस्ताले औँलो उठाउनु सक्छन् कि बरु, म जस्ताले औँलो उठाऊ म सहन सक्छु। भित्रभित्र पिल्सिएका मान्छेले चाहिँ औँलो नउठाऊ, मलाई औँलो उठाउनु सुहाउँदैन है, त्यो भन्छु म। के भयो अरे? म केही भएकै छैन, मलाई केही भएकै छैन। मिना चाहिँ उल्टो लगाएको। मैले भन्न खोजेको के अरे मन्जु, मलाई फोन गर्ने हो भने लुगा चाहियो, तैँले बरु अब लुगा बना, म बेचिदिन्छु तेरो लुगा, त आधा म आधा खाम, बार मतलब बुझिस्? चाहिने काममा फोन गर्ने हो कि मन्जु, नचाहिने काममा फोन नगर भनेको के मैले, बुझिस्? यसलाई 2350 वान पिसलाई 1400 आउटरलाई। म कसैलाई कुरा तै मन्जुलाई त गर्दिनँ मैले, म कसैको कुरा लाउँदै लाउँदिनँ, मलाई कसैको कुरा चाहिँदै चाहिँदैन। अब मन्जु तँलाई त चाहिँ चाहिन्छ मलाई, किन चाहिन्छ? तैँले काम गर, तैँले लुगा बना, म बेचिदिन्छु, भक्का भक आधा आधा दिदी पनि खाम। मतलब के मतलब? हेर, कसैको कुरा सुन्नै नसुन, आफ्नो काम गर, खा। यी हेर त मलाई कति आनन्द छ। म कसै बोल्दिनँ ल, म त यही दुईवटा मोबाइल हो म बोल्ने। ल ल, यहाँ कसको मोबाइल कति लाइनसँग बोल्दिरहेछु र कोसा बोल्दिरहेछु होइन, कोसा बोल्दिरहेछु, रेकर्ड निकाल, रेकर्ड यहाँ। म त त्यही हो, रेकर्ड निकालो, म कोसा बोल्छु ला। म त दिन तयार छु भाइ मन्जु, आजभोलि त कोहीसँग बोल्दिनँ त, त्यो डर हो म त्यो हो। त्यही भएर तँसँग चाहिँ बोल्छु म, तैँले चाहिँ काम गर, लुगा बेच्ने काम मेरो, आधा आधा क्वाप्प क्वाप्प खाना काम तेरो र मेरो। हेर बुझिस्? म त त्यही हो, म कसैसँग बोल्दिनँ के। मैले लगाएको लुगा यो 2350 हो, 2350। म कोसँग बोल्दै बोल्दिनँ। तँसँग बोले पनि तेरो, तँसँग बोले पनि हामी चाहिँ हाम्रो आफ्नै कुरा हुन्छ कि, कुनैका थाङ्ने आइमीहरूको कुरै हुन्न हामीसँग। कसैको कुरै हुन्न, कसैको कुरै हुन्न के, होइ यस्तो उस्तो हुन्न के हाम्रो त। किनभने उसले अब काम गर्न लागि छे, उसले लुगा बनाउन लागि छे, बोल्नै नभ्याउने हामी हुन्छ। त नि अब यसले लुगा, दिदी म लुगा बनाउँछु, नेपाली लुगाहरू बनाउँछु, बरु मलाई बेचिदिनुहोस्, हामी आफ्नो दिदीबहिनी बाँडेर खाऊँ भनेकी छे। ओके छ। एउटा बहिनीले काम गर्छ भने म त्यो सपोर्ट दिन तयार छु होइन। अब 20-20 रुपियाँ खाम्ला त के भयो त नि, दिनभर चिच्याएर 20 रुपियाँ आउँछ भने बेचौँ न त, राम्रै कपडा बेचौँ। गर गर गर, म छु, सपोर्ट दिन्छु ल। अरू होस् कि नहोस्, मिना बानिया छे है मन्जु तँप्रति चाहिँ ल जा। तैँले 100वटा लुगा पठा, म एक दिनमा बेचिदिन्छु, ल गर, केही छैन, बुझिस्? दुनियाँको घर घर जाने, ऊ गर्ने, कुरा गर्ने, फोन त्यो नगर। त्यो गर्ने पैसाले बरु पैसा एनी how पैसा कमाऊ, पैसा। त्यही त हाम्रै कुरा गर्न समय पुग्दैन दिदी। पैसा एनी how पैसा। हेर आज मिना बानियाले एक वर्षमा के के काम गरी, के के गरी प्रगति, त्यो तँलाई थाहा छ नि। अरूलाई भन्न पर्छ मैले? पर्दैन नि, पर्छ? पर्दैन नि। के काम गरेँ, कसो गरेँ, कहाँसम्म के गरिछु, कति के छ, कति खर्च गरेँ, कति तँलाई एक एक थाहा नि, हो नि, हो कि भन त? म कसैसँग पनि हात फैलाउनुमा पर्दिनँ क्या आजभोलि, बुझ्नुभयो नि? त्यही भएर हेर, एनी how समयको पनि मिन्ती निकाल के, निम्ति हुन्छ समय पनि। तैँले 1 रुपियाँ कमाइस् भने पनि 30 दिनको 30 रुपियाँ हुन्छ। त्यो छोरोले खान्छ यार ललिपप यार, मासु खान्छ बरु, पक्कु बनाएर बनाइदिए बरु, पोल्दे मजाले पोलेर भक्का भक दे बरु, एक गिलास दुध दे, एक गिलास घिउ दे, बुझिस् नि? दुनियाँ कुरा गरे, थाङ्ने कुरा गरे, लाम्ने कुरा गरे, यसले यसो भनी, उसले यसो भनी, त्यो कुरामा लाउँदै नला। के हो? पाइन्छ पाइन्छ पाइन्छ। भन्या मलाई यहाँ जोस कन्ट्रोभर्सीमा ल्याउन खोजे खान् क्या यहाँ। मलाई नल्याऊ भाइ, म बोल्दिनँ कोहीसँग नि, प्रमाण म दिन्छु ल। अब मसँग कोहीसँग बोल्दैन मैले भने साथीहरू। यसको पिपी चाहिँ 2350 वान पिसको, आउटरको 1400 हो बहिनी, बोल्नै भ्याउँदिनँ। यो मोबाइल यहीँ छोडेँ, 2-4 महिना लाग्छ दिदी। ओके, जति महिना लागे पनि यो दिदी हाजिर छु तेरो लागि। ल तेरो लागि ज्यान दिन परे पनि तयार छु के, बुझिस् मन्जु? किनकि तैँले दुःखमा पर्दाखेरि पैसाले साथ नदिए पनि थुतुनोले साथ दिए कि होस् होइन, भात खायौ भने पनि कता कता हुन्थ्यो, साथ दिस्, त्यो साथ म कदापि पनि भुल्नेवाला छैन होइन, कदापि भुल्ने छैन, त्यो लागि म ज्यान दिन तयार। ल यो वान पिसको ब्रा पाइन्छ के हो? ब्रा पाइन्छ अरे? ब्रा पाइन्छ भने के भने म त बुझिनँ। ब्रा पाइन्छ कि के भने हो? ब्रा लाउन पाइन्छ भने हो कि के भने हो बुझिनँ। ब्रा लाउनु पर्छ साथी, किन लाउनु पर्छ? लाए नि हुन्छ, ठुलो उनीले नलाए पनि हुन्छ, त्यस्तै हो। लाए पनि हुन्छ, नलाए पनि हुन्छ, लाएर यहाँभित्र कोदिए पनि हुन्छ, त्यस्तो जे गर्दा नि भयो के आनन्द हो भने भने नि। तेरो दिदी तँलाई लागि हमेसा छु। ल गर, काम गर, ल गर, तेरो लुगा बेच्ने काम मैले, ल मेरो थन्काएर नि तेरो बेचिदिन्छु ल म, ल गर, बुझिस्? मेरो लुगा मैले मेरो लुगा नबेचेर पनि तेरो लुगा बेचिदिन्छु म, ल। यति गर्ने त हैसियत छ कि ममा, तर म कुरा गर्दिनँ नि, म कुरा गर्नेमा चाहिँ म पर्दिनँ। म कसैको कुरा गर्दिनँ, जति दुख कुरा गर्नु पहिला पहिला गरियो हिँड्यो खाइयो। हेर साथीहरू, म आजभोलि कसैको कुरा गर्दिनँ। मिना बानिया छ दुश्मन कसै नलिए हुन्छ। म कसैको कुरा गर्दा पनि गर्दिनँ। मिना बानियासँग चाहिँ 1400, यसको 1400 हो परानी। आज भोलि म कसैको कुरा सुन्दा नि सुन्दिनँ, कसैको कुरा म लाउँदा पनि लाउँदिनँ। जति बोल्नु टिकटकमा बोलिदिन्छु, प्याच्च भने नि यही टिकटकमा हो, ल्याच्च भने पनि यही टिकटकमा हो, पछाडि ब्याकमा म कुरा गर्दिनँ है। मसँग ढुक्क भएर बस्दा हुन्छ, बुझ्नुभयो? अब चुप लाग्नु, आफ्नो काम गर्नु, ओके। त्यो त त्यही हो। तर चाहिँ मलाई चाहिँ कसैले पनि नो नेगेटिभ सोचका मान्छे छोडेर पो पोजिटिभ साथ लिने हो दिदी, त्यो त त्यही हो परानी, एकदम राइट कुरा होस्। त्यो त पोजिटिभ छोड, नेगेटिभलाई छोडिदिएको सट्टै। आप यस्तो एउटा कुरो के हो भने नि, एउटा कुरो के हो भने जुन मान्छेसँग, जुन दुश्मनसँग, म त हमेसा भनेको छु तिमीहरूलाई, जसलाई पनि जुन दुश्मनसँग आफ्नो मिलती साथी गएर बोल्छ भने त्यो साथीसँग पर बस, पर बस्ने हो कि सल्लक्कै पर बस्ने हो, बुझ्यौ नि? सल्लक्क पर बसेपछि सकिएको हो कि, किनभने कति बेला त्यो साथीसँग चिप्लाइन्छ यो हाड नभएको जिउरो, अनि चिप्लेपछि त्यहाँ गएर फ्यात्त भनिदिन्छन्, अनि प्यात्त र पुत्त ल्याप्त र धुत्त हुन्छ, बुझ्नुभयो नि? त्यही भएर म आजभोलि टाढै बसेको कारणै यही हो। ल कसैले मिना बानियाले यस्तो भनिचे भनेर यहाँ आओ त, ल ल आओ त यहाँ। अनि फेरि त्यो मुखले भने कि भनेर हुन्न, मुखले भने कि भनेर हुन्न, मलाई मौखिक रूपमा हुन्न मलाई है, मौखिक रूपमा हुन्न मलाई। कि लिखित चाहिन्छ, कि लिखित चाहिन्छ होइन, कि भनेको ऱ्याकाट चाहिन्छ, राकाट, त्यही हो। त्यो मौखिक रूपमा नि यस्ता फलानाले यसो भनेको भनेर हुन्न, त्यो कुरामा हुन्न, म पत्याउँदिनँ, बुझ्नुभयो नि? त्यो कुरामा पत्याउँदै पत्याउन्न कि, मौखिक रूपमा त म पत्याउँदै पत्याउन्न। कि लिखित चाहियो कि चाहिँ मैले गरेको भोइस चाहियो, ती दुइटा ल्याउनुहोस्। अहिले भर्खरै यहीँ पास लाएर मोडिदिन्छु, अहिले भर्खरै यहीँ। जति नै गरे पनि पोजिटिभ सोच ल्याउने सक्दैनन्। अब सब छोडेर काम गर्ने हो दिदी, काम गर, काम गर, काम गर। एउटा आलु तैँले खनेर त्यो गमलामा लाइस् भने 5वटा आलु फल्छ, बुझिस्? 5वटा आलुले पनि तैँले त्यो आलुलाई थाल थ्याच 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 पिट, बुझिस्? ट्याक्क तेरो त गाईको घिउमा सललल हाल्दे, फरर बना, चट्ट टिमुरको छोप माथिबाट हाल, ल्याप्पै खा, बरु त्यो जित्छ, बुझिस्? त्यो गरिस् भने तैँले हेर हो, त्यो गरिस् भने जितिस् के। 5वटा आलु फल्यो भने 5 दिन त खान हुन्छ नि यार, हुन्न? टिकटक लाइभ बसेर खा त, आमामामामामामा, टिकटक लाइभ बसेर खा बरु, त्यता जित्छेस्। त्यो पकाइसकेपछि कतिखेर फलानासँग बोल्ने भनेर होइन, लाइभ बसेर बरु कप्प कप्प खाइनै सा बोलिनै दिदी भन्छ बोल, सकियो कि। अनि फेरि यो इन गरे सकियो, सकियो, अब बोल्न पर्दैन, फेरि पकाउन थाल, पकाउन थाल, फेरि पक्का अरू ल्याप्प ल्याप्प फेरि लाइभमै बसेर खा, फेरि बन्द गर, फेरि पकाएर खा, फेरि बन्द गर, पकाएर खा, लाइभ आइज। अनि बेलुका सुत्ने बेला भइहाल्यो, अनि सुतिदे खाएर। के चाहियो त्योभन्दा? केही गर्नै परेन। हेर मैले भनेको भने त्यही गर, आनन्द हुन्छ। हेर त मलाई अहिले आनन्द छ, कसैको कुरा गर्नु छैन, कसैको गएर त्यो गएर कहिले काहीँ गएर लाइभमा गएर झुन्डिदिन्छु, ए बालै फरर। अब फलाना लाइभमा बस्यो भनेर भन्दैनन्, अब भित्र बोल्छ यो तर म बोल्न भनेर भन्दैनन्, होइन? लाइभमा गएर बोल्यो सबैले देख्छन्, केही भनिन भन्छन्, सबैलाई चाहिँ बस्छन्। हो त्यो गरौँ। म त हेर आज त्यही छु, आजभोलि त्योमा छु, म चिलमा छु। त्यही भएर बरु मलाई एउटा बरु उस हो के वरुणजी कसम, म त आजभोलि त्योमा त्यो जग्छ बरु मलाई। अब आज दिनभरि सुत्यो हेर साथीहरू, आज मेरो फ्री दिन थियो। अस्ति काठमाडौँ गयो, 2 दिन मजाले फ्री भएर आइयो होइन। अब चाहिँ अब आज मजाले सुत्यो। अब भोलि कपाल स्टाइल गर्न गइन्छ, दिनभरि चाका ठेला उठ्छन् हेर साथीहरू। अब भोलि दिनभरि बिजी हेर है। अनि त्यसपछि शनिबार घुम्न गइन्छ, अनि आइतबार अब शनिबार बेलुका होमस्टे गरिन्छ, अनि भोलिपल्ट आइतबार आइन्छ, फेरि गदाले झैँ काम गरिन्छ होइन। भने नि गदाले कामी भएर काम गरिन्छ अनि हिँड्ने बेलामा रानी भएर हिँडिन्छ बाले फरार। पहेँलो कुर्ता भए देखाउ त दिदीले भन्नुभएको। ए उहाँ त पाताली हुनुहुन्छ क्यार नि होला। मैले अब पहेँलो कुर्ता छ नि भाइ, यी पहेँलो कति राम्रो छ भाइ यो, यही हो पहेँलो। यी त्यही भएर हेर साथीहरू, म त आज भोलि त्यस्तो छु भाइ। यो सुरुवाल पनि पहेँलो हो, सल पनि पहेँलो, सबै पहेँलो है। पसल कहाँनिर हो नि? पोखरा हो भाइ। कति राम्रो छ यो पहेँलो। सादा भए हुन्थ्यो, ओरिजिनल नि छ। सादा त छैन, यस्तो छ है, सादा त छैन भाइ, यही हो सबै सादा त हो, यहीँ मात्र बुटा हो। अब सादा त छैन भाइ, अलिअलि बुटा भएको खोज्छन्, छैन सादा त भाइ, छैन सादा। म यहाँ सोधिदिउँला है। दिदी स्याम्पू कन्डिसनर छ, स्याम्पू कन्डिसनर छ। वान पिसको 2350। हजुर।
के अरे दिदी हुनुहुन्छ 62-63 केजी होला, 60-65को कुर्ता चाहियो त मिल्छ?
नमिले नि सानो गरेर पठाइदिनु के
अब हाल्दा हाल्दा नि हुन्छ हामीलाई ओरेन्ज ओरेन्ज कलरको। ओरेन्ज ओरेन्ज कलरको।
मिल्छ के यो त,
अँ।
यही मिल्छ भाइ, यही मिल्छ के, यही मिल्छ।
यहाँ हेर्दै हुनुहुन्छ दिदी।
भिडियो त छैन नि। त्यो फुलबुट्टा नभएको पाइँदैन बहिनी।
अह दिजु दर्शन पाइँदैन नि। अब म सोधिदिन्छु के अरे, पाइन्छु भने म भनिदिन्छु है त।
मलाई चाहिँ 38 या 40, अनि प्योर कटन है।
40। हजुर हो। यसको पिपी चाहिँ 2850 हो भाइ।
हामीलाई कटनको चाहियो दिदीलाई।
कटनको छैन, अब आउँछ अनि म भनिदिउँ, म पठाइदिन्छु, म आफै पठाइदिन्छु, नभनिकन चुप गरेर बस्छु।
के कपडा हो रे दिदी? यो कपडा कुन हो?
यो त सुती हो नि।
सुती सुती नै हुन्छ।
कटन भनेको सुती त हो नि मेरी लाटी।
ए अँ हो हो
कटन भने सुती हो, सुती भनेको कटन हो।
हेर्नु नि,
खै देखाउनु त, सरी डिस्टर्ब गरेँ।
सुरुवाल फेरि यस्तो सादा छ के।
सानो त्यसमा त्यति बुट्टा भएको।
अनि त्यो
सुरुवाल चाहिँ सादा छ।
विदाउट बुट्टा भइदिए चाहिँ मलाई असाध्यै मन पर्थ्यो।
हो त नि, हजुरलाई भन्नुभएको थियो छैन त नि, सादा त छैन के।
त्यस्तो त चिराउने
भएको त्यो झिल्के बुट्टा नभएर अर्को राम्रो हुन्छ नि,
अँ त नि, हजुरलाई चाहिँ सादा।
त्यो नि राम्रो छ,
हजुर
त्यो नि राम्रो छ, त्यो झिल्के नभएको अनि सिम्पल के ओरेन्ज पनि हुन्छ।
ओरेन्ज जस्तो नि हुन्छ होइन
त्यो मिठो पहेँलो, मिठो मस्टर्ड पहेँलो के।
यही थियो के राम्रो त। अब अर्को कि यस्तै ग्रिन हो, ग्रिन पनि त्यस्तै छ फेरि, सेम त्यही नै हो के, ग्रिन पनि सेमै हो।
ए सेम नै रहेछ। यस्तोलाई कति पैसा पर्छ नि सोधेँ ल।
यसलाई त्यही 2850, 2850 हो यो पनि।
दिदी बुट्टामा।
तर यो बुट्टा अर्को खाले, त्यो सेतो खाले अर्को अर्को हुन्छ नि, त्यो भयो भने चाहिँ ठिक छ। तपाईँ के अरे भेट्टाउनु भयो भने मलाई राखिदिनु होला है।
ल म होइन, म यसैमा फोन गरेर सोध्छु।
अनि हाम्री
सबै सादामा चाहिँ, सादामा येल्लो चाहियो हजुरलाई, म भनिदिन्छु।
अनि त्यो कट सेट भन्छ नि, कट सेट
कर्सेट हजुर।
त्यस्तो भए नि हुन्छ येलोमा, अनि त्यसपछि के भन्छ ओरेन्ज, अनि तर मिठो मिठो ओरेन्ज, मिठो येलो, त्यस्तो त्यस्तोमा के।
अरेन्ज मरुन।
मेरो भाव बुझ्नुभयो?
कालो मिसिएको के यसमा फेरि, यी कालो मिसिएको के यसमा झ्याउ।
मिठो
हजुर ठिकै हुन्छ नि यो फेरि।
हो, यो मिठो कलर के हो यस्तोमा।
यो मलाई ल मलाई हुने रहेछ यो त।
के हो यो, कुर्ता कि वान पिस?
यो उसो टप्स के अरे कर्सेट। यी
कालो नभइदिए त खतरा राम्रो रहेछ।
हो त नि, फेरि कालो छ त अब क्यारममा।
कालोमा मरुन कलर आउन्न दिदी।
यो फेरि हजुर ठिकै हुन्छ फेरि,
हजुर।
यो फेरि हजुरलाई ठिकै हुन्छ के।
राम्रो है यो।
ल तपाईँ कुर्ता लिएर
दिदी यही कलरको।
सुन्नु न, दर खान आउनु ल।
हजुर ल ल यही लिएर आऊँ।
हामी दर पकाएर राख्छौँ ल। अनि त्यसै चाहिँ लिँदैनौँ नि हामी, कुर्ताको पैसा तिर्छौँ नि फेरि, अहिले भन्दैछौँ हामी त।
ल ल म भात खान्छु नि त।
त्यसै त केही लिँदैनौँ नाइ, त्यो भातसँग कुर्ता साटिन्न। कुरा भने सिधा, त्यो पैसा परेर बोटा फले होइन, तिरेर ल्या, तिर्नु परिहाल्यो नि, के कसो?
ल म अब तिज आउन कति छ कति छ, यो भोलि पठाइदिन्छु, पर्सि पाइहाल्नुहुन्छ। मलाई के को
हुँदैन
अनि
होइन,
त, म मजाक गरेको होइन, दर खान आउनु त्यहाँ खुर्कन लाएर।
म आउँछु के दही खान होइन, म पार्टी नै खान आउँछु।
अब दिदी अब मामा जाँदाखेरि उ गर्नु ल, के भन्छ, यही अहिलेको कलरको सादा पाइयो भने सादा, तर तलङ तुलुङ धेरै उ नभएका।
यो म पठाइदिन्छु, त्यस पछाडि चाहिँ कस्तो मन पर्छ कि पर्दैन हेर्नु, अनि म त्यहाँबाट पनि म अझै मगाउँदैछु के लुगा।
ल त्यस्तो पाइयो भने यो दिदीलाई चाहिँ 38 40 40कै हालिदिनु।
38 या 40। ल बहिनी म जान्छु ल सुत्न, गुड नाइट, आफ्नो ख्याल गर्नु।
ल ल गुड नाइट, अब सुत्नु।
लु लु।
अनि ल त्यस्ता 2-3 सेट ल्याउ त।
ल
अहिलेको कलर चाहिँ पहेँलो कलर मिठो छ तर अघिको भन्दा
तर कालो मिसिया के फेरि कालो
यस्तोमा मरुन मिक्स भएको भए दामी हुन्थ्यो के।
दामी हुन्थ्यो। सबै त्यस्तै त्यस्तै मिसिएकै मात्रै खाने के, साझा त आउँदै आउनन् नि।
अब त्यस्तै सिम्पल सादा सादा बुट्टा भएको, बढी रङ्गिन चङ्गिन नभएको।
त नि यस्तो खालको
मामालाई भनेर ल्याइदिनु भने अनि 38 40को, मलाई त 44कै लाउँछ होला। मैले कुर्ता लाउन पर्ला एक सेट भनेको, खोइ अस्ति नैको त ऊ पठाउनु भनेको नि त्यत्तिकै भयो।
तँलाई कुर्ता लाउँदा कस्तो देखेला?
हो त नि, सुहाउन्न नि दिदी मलाई कुर्ता,
अझ नि सुहाउनु जस्तो लाउँछ।
कहिले लगाएको छैन।
त्यही भएर मैले भने नि तँलाई, अब त काम गर, म यता गरिदिइहाल्छु,
मैले यहाँ हामी अर्को धन्दामा छौँ कि, अनि यो भाइ छ पछाडि गर्ने हो दिदी, नाच्छु गर्छु।
बुझिस्?
यहाँ हाम्रो भाडा तिर्न पर्दैन, आफ्नै घर हो होइन, सबै कुरा मिल्छ, मेसिनहरू सबै छ अलरेडी।
हो नि,
अनि
मलाई त्यही त हो नि, म यहाँ आनन्द छ भाइ।
कस्तो छ दिदी व्यापार? साउन लाखा राम्रो होला है, अब त चाडबाड आयो।
एकदम एकदम व्यापार ढाँटेको होइन मैले, व्यापार राम्रै भएको छ है। फुर्सद नपाउने, रातभरि नसुतेको भएर आँखा यस्तो भयो। अब के गर्नु
त्यो बोजोहरू खाऊ है, पछि गएर त्यो घाँटीलाई असर गर्छ तिमी धेरै बोजो।
मैले फेरि अब आज भोलि फेरि परिचय पत्र नभई हुने रहन्छ। परिचय पत्र बनाएको थिएँ, बनाएर लिएर आएँ।
ए मैले नि बनाएको छैन कि दादी, अनलाइन भर्न मिल्छ अरे, आयो कि सिस्टम?
म यहाँ हेर्छु।
कि हामी दिदीले फेरि यो झात्राङ झुत्रुङ भएको मन पराउनु हुन्न नि त। अनि तिमीलाई तिज चाडबाड आयो भाइ आएर बसमा आऊ भन्न पनि नमिल्ने जस्तो स्थिति बराइ।
आउँछ त्यसमा त अब चाड।